माननीय धन कुमारी खतिवडा, समय 7 मिनेट।
सम्माननीय अध्यक्ष महोदय मार्फत म आज एकदम संवेदनशील दुई तीनटा कुरा राख्न गइरहेको छु। सर्वप्रथम त हामीले दुध खाने हो कि विष खाने हो? हिजो मात्रै नेपालगञ्ज नाकाबाट अहिले करिब करिब 6 महिना भइसक्यो र खुल्ला रूपमा चाहिँ त्यहाँ दुध आउँछ र त्यो दुधमा लुगा धुने साबुन र सर्फ जन्य पदार्थहरू मिसाएर खुल्ला रूपमा बिक्री भइरहेछ। र दोस्रो कुरा, भारतमा प्रतिबन्ध भएको माछा नेपालमा आएर खुल्ला बिक्री भइरहेछ। र अर्को कुरा, भर्खरै आज मात्रै बिहान न्युजमा बर्ड फ्लूले काठमाडौँ, हेटौडा र पोखरा गरी करिब करिब 87,000 कुखुराहरू नष्ट भएका छन्। र यो खाद्य पदार्थमा र सरकारले के गरिरहेको छ र खाद्य तथा खाद्य प्रवृत्ति तथा गुणस्तरीय विभागले के हेरेर बसेको छ? अर्को कुरा, बर्ड फ्लू लागिसकेपछि के छ त भन्दाखेरि एउटा बर्ड फ्लू जन्य कुखुराजन्य पशुपक्षीमा नेपाल सरकारको नीति नष्ट गरेर पुर्नुपर्छ, होइन भने त्यसले सर्वत्र स्वाहा बनाउँछ। आज त्यही देखिएको छ। के भयो भनेदेखि किसानहरूले अवैध रूपमा चाहिँ भ्याक्सिन ल्याएर लगाएको सुनिएको छ। केही दिन त त्यो कन्ट्रोल हुन्छ, त्यस पछाडि त्यसले सर्वत्र फैलाउँछ र यो असाध्यै नै डरलाग्दो परिवेश अगाडि आइपुगेको छ। र म सरकार र सम्बन्धित सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्बन्धित मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो खेलबाड किन? र कृषिलाई प्राथमिकता दिने भन्ने र कृषिका उपजहरूमा हरेक कुरामा चाहिँ केही पनि कुरा ध्यान पुर्याउन सकिएको छैन। 75 जिल्लामा त्यति बेला एक्सपर्टहरू बस्थे, अहिले 44 जिल्ला भयो र समायोजनको कुराले त्यसलाई बेमेल ल्याइरहेको छ, जसले गर्दा स्थानीय तहमा जो एक्सपर्टिजहरू पुग्नुपर्ने पुग्न सक्नु भएको छैन। र यति भन्दै अर्को कुरा, म अहिले चिकित्सा शास्त्रमा मेडिकलमा बर्मालुट भइरहेछ। त्रिवीले के हेरेर बसेको छ र त्रिवीको कुलपति को हो र सम्माननीय प्रधानमन्त्रीज्यू हो। र म चाहिँ के भन्न चाहन्छु भने अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विषयमा ध्यान आकर्षण गराउँदै यसको जवाब पनि चाहन्छु। र अर्को संवेदनशील कुरा, खोकना बुङमती ऐतिहासिक बस्ती, यो चाहिँ लिच्छवीकाल अंशु वर्माकै बेलामा चाहिँ भएको बस्ती हो। र यो ऐतिहासिक बस्तीमा अहिले 5वटा, एउटा गौरवको योजना फास्ट ट्र्याक, अर्को बाह्य चाहिँ हाम्रो चक्रपथ, तेस्रो 132 केबीको प्रसारण लाइन र अर्को हाम्रो करिडोर र त्यस पछाडि हाम्रो के छ त स्मार्ट सिटी। र 4 वर्ष अगाडि 72 सालमा भूकम्प गयो र खोकनाको 90% घरहरू तहस नहस भए, बुङमतीको 85% घरहरू तहस नहस भए, हरिसिद्धि र ठैब 80% घर तहस नहस भए। अहिलेसम्म उहाँहरूले यो चारैवटा वडामा पहिलो किस्तादेखि बाहेक दोस्रो किस्ता पाउन सक्नु भएको छैन, नम्बर 1। र नम्बर 2, त्यही नै हाम्रो चाहिँ फास्ट ट्र्याक चाहिँ 2072 साल चैतको 3 र 4 मा अन्नपूर्ण पोस्टको सार्वजनिक सूचना मार्फत त्यहाँ के गरियो भने जग्गा अधिकरणको चाहिँ सूचना निकालियो र 25% जनताको जग्गा पनि अधिकरण भयो। त्यसैलाई नजिर टेकेर, किनभने ती जनताहरूको, ती किसानहरूको अन्यत्र कहीँ पनि जग्गा छैन र एकदमै त्यो चाहिँ न्यून मूल्यमा भएको हुनाले उनीहरूले चाहिँ के गरे त भन्दा त्यसैलाई नजिर बनाएर गृह मन्त्रालय लगायत अन्य निकायमा आफ्नो हक अधिकारको मागको सुनवाई खोजे, तर अहिलेसम्म त्यो दिन सकेको छैन। किन त? र त्यो त्यही गाउँ, त्यो ऐतिहासिक बस्तीमा फास्ट ट्र्याक छिटोभन्दा छिटो गरौँ र फास्ट ट्र्याकको 0 पोइन्टलाई विवाद छ र त्यो विवादलाई सबैभन्दा समाधानको उपाय चोभारको 700 रोपनी जग्गा जहाँ चाहिँ त्यो हिमालय सिमेन्ट कारखाना, त्यसलाई चाहिँ 0 पोइन्ट बनाएर अगाडि बढ्न सक्यो भने त्यसले राम्रो रूप ल्याउँछ, नत्र भने त्यो बस्ती एउटा विकासको नाममा ध्वस्त पनि भएर जाने भयो र त्यहाँको ऐतिहासिक धरोहर पनि स्वाहा हुने भयो। यसले गर्दाखेरि म के भन्न चाहन्छु, अध्यक्ष महोदय मार्फत नेपाल सरकार सम्बन्धित निकायलाई यो देश नेपाल समृद्ध नेपाल सुखी नेपाली बनाउने परिपाटीमा कृषिदेखि लिएर हरेक तह र तब्कामा कसरी अब सरकार अगाडि बढ्छ। र यी मैले पहिला पनि यो कुरा बोलिसकेको थिएँ र म फेरि के भन्न चाहन्छु भने यो उत्तर म चाहन्छु सम्बन्धित मन्त्रीज्यूबाट। र तत्कालीन अर्को अन्तिममा म के भन्छु भने कर्मनाशा पुल जसले उता गोदावरी हाइवेलाई जोड्छ त्यो जीर्ण भएको छ, त्यो उत्तर दक्षिणबाट उत्तरतिर बग्छ, के भएको छ त्यो अवस्था अहिलेसम्म त्यसको केही पनि छैन। र यति भन्दै अन्तिममा सरकारले खेलबाड नगरोस्। खोकना र बुङमतीवासीहरू हरिसिद्धि र ठैबमा भूकम्पले पीडित भएका जनतालाई फेरि फास्ट ट्र्याक र 5वटा यो ट्र्याकले गर्दाखेरि।